यो रेडियो नेपाल हो। बिहान 6 बजेको समाचारमा स्वागत छ। म सन्तोष रेग्मी। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रजातन्त्र विरूद्ध सपना नदेख्न चेतावनी दिनुभएको छ। गण्डकी प्रदेश सरकारद्वारा पोखरामा हिजो आयोजित साक्षर गण्डकी प्रदेश घोषणा समारोहमा प्रधानमन्त्री देउवाले प्रजातन्त्र कसैले खोज्न नसक्ने र प्रजातन्त्रको विरूद्ध कसैले सपना नदेखे हुने स्पष्ट पार्नुभयो। गण्डकी प्रदेश साक्षर प्रदेश भएकोमा प्रदेशवासीलाई बधाई ज्ञापन गर्नुहुँदै प्रधानमन्त्री देउवाले नेपालको संविधानमा शिक्षालाई मौलिक हकका रूपमा व्यवस्था गरिए अनुसार सबैले शिक्षा पाउनुपर्ने बताउँदै सरकारले त्यसका लागि औपचारिक र अनौपचारिक दुवै रूपबाट कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिनुभयो। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले नेपाललाई शिक्षित नागरिकको देशका रूपमा चिनाउनु पर्नेमा जोड़ दिनुभयो। मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले गण्डकी प्रदेशमा सम्भावना उजागर गर्न संघीय सरकारको सहयोग अपरिहार्य रहेको बताउनुभयो। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कांग्रेसलाई एकताबद्ध बनाएर लैजानुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस पोखरा महानगरपालिका 17 इकाई समितिले हिजो पोखरामा आयोजना गरेको प्रजातन्त्र सेनानी लीला भक्त आचार्यको सम्मान एवं शुभकामना आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री देउवाले नेपाली कांग्रेस एक भएमा कसैले हराउन नसक्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले पार्टी महाधिवेशनमा सकेसम्म एकता गरी सर्वसम्मत रूपमा वा नसकेमा प्रजातान्त्रिक प्रणालीबाट सौहार्दपूर्ण रूपमा नेतृत्व चयन गर्नुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री देउवाले पार्टीमा एकता र सद्भाव जरूरी रहेको दोहोर्याउनुभयो। प्रजातन्त्र सेनानी लीलाभक्त आचार्यले पार्टीमा लामो समय योगदान गर्नुभएको र उहाँले पार्टीबाट लिने भन्दा पनि दिने काम गर्नुभएको भन्नुहुँदै सभापति देउवाले आचार्यको योगदानलाई सधैँ सम्मान गर्ने बताउनुभयो। कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले देश जटिल मोड़मा रहेका बेला नेपाली कांग्रेसको नेतृत्व आवश्यक हुने गरेको बताउनुहुँदै इतिहासले पुनः नेपाली कांग्रेसमाथि ठूलो जिम्मेवारी प्रदान गरेको बताउनुहुँदै त्यसलाई न्याय प्रदान गर्नुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालको राजीनामा हिजो स्वीकृत गर्नुभएको छ। मन्त्री हमालले हिजै पदबाट राजीनामा दिनुभएको हो। विभिन्न संचार माध्यममा आएका समाचार र कानूनविदले हमालको नियुक्तिका विषयमा प्रश्न उठाएपछि उहाँले पदबाट राजीनामा दिनुभएको प्रधानमन्त्रीको संसदीय दलका स्वकीय सचिव केशवराज जोशीले जानकारी दिनुभयो। लामो समयदेखि आफू नेपाली कांग्रेसका विभिन्न पदमा सक्रिय रही बाँकेको पार्टी सभापति समेत भएर काम गरिरहेकाले सोही अनुसार मूल्याङ्कन गरी प्रधानमन्त्री देउवाले आफूलाई मन्त्री पदमा नियुक्त गरेको भए पनि आफूलाई अनावश्यक रूपमा विवादमा तान्न खोजिएपछि राजीनामा दिएको हमालले उल्लेख गर्नुभएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका 17 र 18 स्थित मोतीपुर औद्योगिक क्षेत्रमा जग्गा कब्जा गर्ने समूह र प्रहरीबीच झडप हुँदा 4 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये 3 जनाको शनाखत हुन नसकेको र एकजना कपिलवस्तुको बाणगंगा नगरपालिका 4 का करिब 48 वर्षीय रमेश परियारको शनाखत भएको भैरहवा शिक्षण अस्पतालका जनसम्पर्क अधिकृत सुशील गुरूङले जानकारी दिनुभयो। झडपमा परी घाइते भएका 5 जना प्रहरी र 4 जना सर्वसाधारणको अहिले उपचार चलिरहेको छ। यसैबीच रूपन्देहीको मोतीपुरमा सुकुम्बासीका नाममा जग्गा कब्जा गर्ने समूह र प्रहरीबीच झडप भएपछि उत्पन्न परिस्थितिलाई नियन्त्रणमा लिन जिल्ला प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। अर्को सूचना जारी नभएसम्म हिजो अपराह्नदेखि मोतीपुर क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जानकारी दिनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल वायु सेवा निगमलाई तत्काल ई टिकटिङ लागू गर्न निर्देशन दिनुभएको छ। मन्त्रालयमा हिजो आयोजना गरिएको मन्त्रालय र अन्तर्गतका निकायका प्रमुखहरूसँगको छलफल कार्यक्रममा मन्त्री आलेले नेपालको ध्वजावाहक नेपाल वायु सेवा निगमबाट प्रदान गरिने सेवाहरू विद्युतीय माध्यमबाट सबैको पहुँचमा हुने गरी व्यवस्था मिलाउन निर्देशन दिनुभयो। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले पार्टीको 14औं महाधिवेशन तत्काल सम्पन्न गरी निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ महानगरपालिका 22 ले हिजो आयोजना गरेको कार्यक्रममा उहाँले पार्टीको 14औं महाधिवेशनलाई चाँडो सम्पन्न गरी निर्वाचनमा जानुपर्ने उल्लेख गर्नुभयो। नेता सिंहले कांग्रेसभित्रको कमजोरीका कारण नेपालका कम्युनिष्टहरूले सत्तामा पुग्ने अवसर पाएको भन्नुहुँदै आगामी दिनमा कांग्रेसले कमजोरी दोहोर्याउन नहुने उल्लेख गर्नुभयो। स्याङ्जाको वालिङ नगरपालिका 10 मादी खोलामा हिजो साँझ जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। वालिङबाट गल्याङ नगरपालिका 10 लाखु डाँडातर्फ जाँदै गरेको जीप कच्ची सड़कबाट 50 मिटर तल खस्दा जीपमा सवार गल्याङ नगरपालिका 10 का 77 वर्षीय दलबहादुर पल्ली र सोही ठाउँका 32 वर्षीय गंगा पल्लीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक राजेन्द्र प्रसाद अधिकारीले जानकारी दिनुभयो। जीपमा सवार 19 जना मध्ये 2 जनाको गरौं प्राथमिक अस्पताल वालिङमा उपचारका क्रममा मृत्यु भएको हो। नेपालमा हिजो थप 596 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै 871 जना हिजो संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट हिजो थप 10 जनाको मृत्यु भएको छ।
तनावपूर्ण र अस्वस्थ जीवनशैली मनोरोग बढाउने प्रमुख कारक रहेको चिकित्सकहरूले बताउनु भएको छ। विश्व मानसिक स्वास्थ्य दिवसका अवसरमा हिजो आयोजित एक कार्यक्रममा चिकित्सक एवं मनोविदहरूले सामाजिक, आर्थिक, वातावरणीय प्रभाव र कुलतका कारण मनोरोग हुने गरेको र समयमै उपचार गरेमा रोगबाट जोगिन सकिने बताउनु भएको छ। र नेपालमा कोरोना भाइरस संक्रमण 60%ले घटेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले एक महिनाका बीचमा 60%ले संक्रमण घटेको हिजो जानकारी दिनुभयो। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।